बालेनजी आएर त बाटो बनाएको होइन नि। अनि एमालेसँग कहाँ एउटा उनलाई कागज खस्यो, बदामको दुईटा टुक्रा खस्यो भनेर चाहिँ न्यु खोज्न आउने होइन नि। यो मैले भने नि, जोसँग सिद्धान्त छैन, विचार छैन, यस्ता ननसेन्स कुरा गर्छन् के।
दियो मुक्का चाहिँ बालेन शाहले यिनीहरू तिलमिल रहेछन् अहिले। तिलमिल आएर हुन्छ, कुकर्मको फल उनीहरूले भोग्नुपर्छ। मुद्दा त दुर्गा प्रसाईलाई पो लाग्छ, रवि लामिछानेलाई पो लाग्छ त। राज्यको मान्छेलाई राज्यले मुद्दा चलाउँछ, कसले चलाउँछ? हिजो
पूर्व राजाको सक्रियताले चाहिँ सङ्केत के गर्छ डाक्टर साहब?
रानी नै हराइसकेपछि मौरीको बिलक बन्द हुनु त स्वाभाविकै थियो। यिनीहरू डाँडा कटाइदियो अनि यो नेता रहन्छ त, माग्ने भएर फुटपाथमा हिँड्छ यिनीहरू।
मलाई नयाँ भएर
नारायण काजीको आउँदैछ नि दिन, अब आउँदैछ दिन उनको। बिआरआई भनेको ऋण दिने प्रोजेक्ट पनि होइन। ए गोर्खा लड्यो त्यसमा पनि। बिआरआईको बारेमा के हो भने जे गर्नुपर्ने कुरा हो त्यो पहिल्यै भइसकेको छ। बुइनीसँग बिहा गरेर जापान जान्छ, आफ्नो काकासँग बिहा गरेर क्यानाडा, त्यस्तो हरामी पनि मान्छे हुन्छ। आखिर दुर्गा प्रसाईले त जनताकै आवाज दिएको त हो नि, तर दुर्गै प्रसाईले त्यहाँ पुग्नु पर्यो। रिस उठ्दैन युवालाई? हान्छ कुन दिन केपीहरूलाई तिमी यो अवधिमा चाहिँ भ्रमणै नगर र एउटा नयाँ रेकर्ड बनाऊ। अनि रवि लामिछानेले चाहिँ नसकिनु पर्ने भन्ने त्यस्तो कहाँ छ त? को हो जो मलाई गाली गर्छ? म त न रवि लामिछाने न कवि लामिछाने। फङ्की ख्वाङ गरेर जय नेपाल जय नेपाल भनिरहेछन्। अब उमेश श्रेष्ठ कोषाध्यक्ष हुन्छ, किन हुन्छ त त्यस? मलाई बनाइदिनु प्रधानमन्त्री, उसको भाग्य म बनाइदिन्छु। दोकानमा ले भनेपछि भइहाल्ने, या त्यही होला भने ले डट भन्ने एउटा भनेको, no you must be in queue भनिदियो। थरर भएँ म। हजुर मलाई लौनेले खतम गर्यो, शनि बैले गई बेङले गर्यो भन्छ। कार्यकारी राष्ट्रपति प्रणाली भयो भने म लड्न आउँछु, एक भोट मलाई दिनु, त्यो मैले ढाँटेकै छैन, बाँकी मलाई के पनि चाहिँदैन।
परराष्ट्र मन्त्री आरजु राणा चीन जाने।
ताला चाबी आर्जु देउपाको हातमा छ भन्ने कुरा म मान्दिनँ। चीनमै गएर वातावरण नै उलट फिलट गर्ने के छ र आर्जुसँग? त्यो बेकारको कुरा हो, भ्रम हो त्यो। अब यिनीहरू छाडा हुने, यिनीहरू जे पनि गर्छन्। आर्जु त कुनै राजनीति होइन। उनले भनेकै चाहिँ म ठुलो मान्छे स्वास्नी हुँ। यो चाहिँ चाइनाले नै भनेको छ, नेपालीहरू यति मूर्ख छन्, उनीहरू चाहिँ सुनको कटौरामा माग्न हिँड्छन् भनेको छ क्या। हामी त्यति लङ्गट भइसक्यौँ त अहिले। किन यो गोर्खा यसमा लडाइँ गरिरहेको छ मैले बुझिरहेको छैन। अब यस्ता थाङ्नेले पनि यस्तो ऋण धनको कुरा गर्दै हिँड्ने हो भने साँढे गोरु लडाएर पनि रवि तयारले घाटे। अहिले पनि लुगाकोटमा साँढे गोरुको हरामीलाई पनि केही कुरा दिने हो। प्रस्तुत विकास कोषको कोषाध्यक्षले गन्दा गन्दै गोजीभित्र हाल्यो भन्ने कुरा रङ्गे हात फेला पर्छ। मैले लाग्छ रवि लामिछानेहरूले त एउटा पनि सही गरेका छैन, पुरै गल्ती गरेका छ उनीहरूले। बालेन शाह एक्लै लड्छ, यहाँ स्कुलभित्र होटल चलाएर बसेका छन् भन्ने कुरा आइरहेछ र त्यसको कमिसन देशको मन्त्री खाएर हिँड्छ। अनि त्यसको कार्यकर्ता मसँग मुख लाग्न आउँछ। 17,000 मान्छे बलि चढेर प्रचण्ड भएको होइन, तिनीहरू आज मलेसियामा डल्ला ठोक्छन्।
दर्शकवृन्द नमस्कार, हामीसँग राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। उहाँसँग समसामयिक राजनीतिको बारेमा कुराकानी गर्नेछौँ। डाक्टर साहब हार्दिक स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, नेपाली राजनीतिलाई यहाँले जति नजिकबाट सायद कसैले पनि निहालेको छैन आम व्यक्तिहरूमा हेर्ने भने राजनीतिकर्मी बाहेक। अहिले चर्चाको शिखरमा प्रधानमन्त्री केपी ओलीज्यूको चीन भ्रमण नै छ र यहाँनिर ट्विस्ट के आइदियो भने प्रधानमन्त्री ओलीज्यू जानुभन्दा अगाडि परराष्ट्र मन्त्री आरजु राणा चीन जाने 13 गते र 15 गते फर्किने भन्ने कुरा आयो। यसलाई कसरी हेर्नु भएको छ डाक्टर साहबले?
त्यो त अब पूर्वाधारको लागि होला। अब मन्त्री स्तरमा कुराकानी हुन्छ, पहिला सेक्रेटरी लेभलमा हुन्छ, एम्बेसडर लेभलमा हुन्छ, त्यसपछि माथिल्लो लेभलमा जान्छ। त्यो चाहिँ वार्ताको प्रक्रिया नबुझेर त्यस्तो भनिएको हो। वास्तवमा त्यो पहिला पनि यहाँ दिल्लीमा उनको कुरा थियो, तर इन्डियाले उपेक्षा गरेको हुनाले त्यहाँ उनको भ्रमण हुन सकेन। मलाई लाग्छ यो नियमित प्रक्रिया नै हुनुपर्छ।
तर कतिपयले के पनि भनिरहेछन् भने यो सत्ताको ताला चाबी सबै आरजुकै हातमा छ, त्यसैले पनि उनी अगाडि जाँदैछिन् चीन गएर चीनको चाँजो पाँजो मिलाएर के गर्ने के नगर्ने भनेर ओलीको मुखमा लगाम लगाउनका लागि, ओलीको हातमा लगाम लगाउनका लागि चीन जाँदैछिन् भन्ने खालका टिप्पणीहरू पनि आउँछन्।
त्यो त मैले देख्दा नकारात्मक धारणा हो। नेपालीहरू चाहिँ अलिकति नकारात्मकतामा बढी रमाउँछन्, आधिकारिकतामा उनीहरू उभिँदैनन्, जे मन लाग्यो त्यो बोल्छन् भन्छन्, त्यसको धोतक जस्तो लाग्छ। फेरि अब ओली भनेको ओह्रालो लागेको मृग जस्तो बाछाले पनि खेद्छ भने जस्तै, किन ओली जथाभावी बोलेर हिँड्छन्। अब उनको कुनै त्यस्तो विश्वसनीयता र त्यस्तो एउटा स्थापित एउटा इमेज पनि छैन। त्यसपछि पनि त्यस्तो कुरा भनेको होला। तर ताला चाबी आर्जु देउपाको हातमा छ भन्ने कुरा म मान्दिनँ।
यो चाहिँ गलत नै मान्न सकियो।
मलाई सही गलततिर गइनँ, मलाई त्यो हो भन्ने लाग्दैन। अब सही र गलत त फेरि केलाई सही भन्ने केलाई गलत भन्ने अर्को कुरा हुन्छ। अब एउटा फुचे मन्त्रीले प्रधानमन्त्रीको ताला चाबी हातमा लियो भन्नु नै मैले देख्दा अनर्गल हुन्छ।
सत्ता पल्टाएकै उनले हो भनेर आरोप त लगायो नि त त्यति बेलैदेखि।
अब सत्ता उनले भन्दा पनि ओली पल्टेको जस्तो लाग्छ मलाई, होइन? अब यिनीहरू छाडा हुने, यिनीहरू जे पनि गर्छन्। अब आर्जुलाई चाहिँ अब उनले भनेकै छ म ठुलो मान्छेको श्रीमती भएको हुनाले भनेर। अब जुन देशमा ठुलो मान्छेको श्रीमती भएको आधारमा ठुलै मान्छे भइन्छ, त्यस्तो देशमा अब यस्ता गम्भीर कुरा किन गर्ने? हल्का फल्का कुरा गरेर काम चलाउनु सबभन्दा राम्रो हुन्छ। किन यिनीहरू बेसिक मान्छेहरू होइनन्, यिनीहरू स्वार्थ। अब ओलीकै कुरा गर्ने, प्रचण्डकै कुरा गर्ने भने यो बिचमा हेरौँ उनीहरूका उठापटक, कसको हातमा कसको साँचो त त्यति बेला। अब ओलीको विरुद्धमा निर्वाचन लडेर आए, ओलीसँगै गएर गठबन्धन गरे, त्यहाँ 100 दिन बिताएको छैन फेरि जम गरे यता आए। अब जहाँ यस्ता नेता हुन्छन् त्यहाँ आर्जुको के कुरा गर्ने भने आर्जु त कुनै राजनीति होइन। उनले भनेकै चाहिँ म ठुलो मान्छेको स्वास्नी हुँ, त्यस कारण मलाई तिमीहरू लखेट्छौ। ठुलो मान्छेको स्वास्नी हुनु बाहेक आर्जुसँग त्यस्तो ल्याकत के छ जसले गएर चिनमै गएर वातावरण नै उलटफिलट गर्ने, के त्यस्तो छ र आर्जुसँग?
सिटिङै गरेर आउने,
त्यस्तो के छ र आर्जुसँग? त्यो बेकारको कुरा हो, भ्रम हो त्यो। मूलभूत कुरा चाहिँ के हो भने उनी ठुलो मान्छेकी स्वास्नी हुन्, शेरबहादुर अकर्मण्य र लाचार छन्, शेरबहादुर चलाउने आर्जु नै हुन् कि भन्ने दिग्भ्रम समाजमा छ, त्यसलाई लिएर हामीले बजार गरेका छौँ। मैले लेख्दा कुरा त्यति हो।
यसलाई गलत प्रचार मात्रै गरियो भन्ने खालको आशय डाक्टर साहब दिनुभयो। र यो प्रधानमन्त्रीको चीन भ्रमणमा चाहिँ अर्को एउटा चर्चाको विषय र मूलभूत विषय पहिलेदेखि विगतदेखि नै बीआरआई सम्झौता, बीआरआईमा काङ्ग्रेसले अनुदान भए लिने नै भने नलिने भन्ने खालका कुराहरू पनि गरिरहेछ। अब यो टुङ्ग्याउने जिम्मा चाहिँ दुई शीर्ष नेताहरू शेरबहादुर देउवा र प्रधानमन्त्री केपी ओलीज्यूलाई नै दिएको छ अन्तिममा। तर एमाले पनि काङ्ग्रेसकै लाइनमा आएको हो कि भन्ने खालका कुराहरू पनि आइरहेछन्। बीआरआई के हो र यो किन कसरी चाहिँ अनुदानमा लिन उचित या अब ऋणकै रूपमा भए पनि लिएर कार्यान्वयन गर्न पर्ने के हो डाक्टर साहब?
यो चाहिँ चाइनाले नै भनेको छ, नेपालीहरू यति मूर्ख छन्, उनीहरू चाहिँ सुनको कटौरामा माग्न हिँड्छन् भनेको छ क्या। अब ऋण लिने र नलिने पनि अब यो देशमा मुद्दा हुन थाल्यो। ऋण त्यसले लिने हो जो गति छाडा छ, जो अर्काको श्रमबाट बाँच्ने परजीवी सोचाइ राख्छ, त्यस्ता गति छाडाले ऋण लिने कुरा हो। ऋण कसले खान्छ भन्नु त?
नभएर गरिबले,
नभए लङ्गटले नै ऋण खाने हो। हामी त्यति लङ्गट भइसक्यौँ त अहिले। त्यस कारणले यो ऋणको मुद्दा कसरी आयो मैले यो कुरा बुझेको छैन। यो ऋण लिने नलिने भन्नेसँग सम्बन्धित पनि छैन। न बीआरआई भनेकै ऋण प्रवाह गर्ने वर्ल्ड ब्याङ्क हो। ऋण प्रवाह त वर्ल्ड ब्याङ्कले पो गर्छ त, चाइनाले ऋण प्रवाह गर्ने हो र उसका त प्रोजेक्टहरू हुन्छन्, ती प्रोजेक्ट तपाईँको अनुकूल छन् लिनुहोस्, अनुकूल छैनन् नलिनुहोस्। किन यो गोर्खा यसमा लडाइँ गरिरहेको छ मैले बुझिरहेको छैन।
गोर्खासँग पैसा छैन नि त त्यो बाटो खन्ने
पैसा छैन भने त मेहनत पो पसिना पो बगाउनु पर्छ, मागेर पैसा पाइन्छ। यो त गति छाडाको कायदा भयो कि गति हजुर मलाई लौनेले खतम गर्यो, सर्नी बैले गई ब्याङ्कले गर्यो भन्छ। अनि अब यस्ताको पनि कुनै इज्जत हुन्छ भने त्यस्तै हुँदा हामी अब म त्यस्ता हुँ ठान्दिनँ। अब हाम्रो चाहिँ प्रशस्त रेमिटान्स पनि प्रशस्त छ, राजस्व पनि प्रशस्त हुन्छ, त्यसलाई हामीले व्यवस्थापन गर्न सकेका छैनौँ। अब हामी मेहनत गर्दैनौँ, परिश्रम गर्दैनौँ, अनावश्यक कुरामा हाम्रो बढी खर्च जान्छ, त्यसलाई पो सुधार्नु पर्नेमा अनि चाइनाले ऋण दिन्छ। अनि यहाँ त्यस्तो हुन्थ्यो भने चाइनाले कति ऋण दिइसक्यो यहाँ नेपालमा। त्यति बेर मैले 2035 सालमै एउटा किताब पढाएको थिएँ, अमेरिकनहरूको त्यो रिमार्क थियो नेपाल बारेमा, नेपालमा यति पैसा गइसक्यो अमेरिकाबाट, त्यसको चाङ बनाउने भने सगरमाथा हुन्छ भन्ने लेखेको पढाएको थिएँ मैले त्यो किताबमा। हामी जहीँका तहीँ छौँ। अब यस्ता थाङ्नेले पनि यस्तो ऋण धनको कुरा गर्दै हिँड्ने हो भने क्या मैले चाहिँ यो आफैमा फाल्तु कुरा हो। किनभने बीआरआई भनेको ऋण दिने प्रोजेक्ट पनि होइन, राष्ट्रको आवश्यकता छ, जरुरी पऱ्यो भने अब घर छोरीको बिहा गर्नु पऱ्यो, ऋण नलिकन हुँदैन, अब कि छोरीको बिहा नगर्नु पऱ्यो, जेसुकै गर छोरी भन्नु पऱ्यो, त्यो त गर्न सक्दैन समाजले। तर छोरीको बिहा गर्न नसकेर छोरीकै भाग्य भविष्य बर्बाद भएका घरहरू पनि त होला नि हाम्रो देशमा, छैनन्?
छन् नि।
त्यस्तै हो हाम्रो देश।
भनेपछि बीआरआई राष्ट्रको आवश्यकता हो भने ऋण लिएर हो कि धनले गर्ने हो गरौँ, राष्ट्रको आवश्यकता होइन भने न ऋण लिनु पर्यो न धन चाहियो।
गरौँ त्यो विषय, त्यसलाई विषय नै नबनाऊ। जस्तो एमसिसी भनौँ न, यो एमसिसी भनेको 100% माओवादीले गरेको। गोर्खा कहाँ छलफल गर्छ, यो राम्रो हो कि नराम्रो हो, किन गर्ने किन नगर्ने, यहाँ छलफल गर्छ। गरेको कसले? जसले गरेको त्यो त्यही भन्छ। त्यस्ता मूर्ख मान्छे बस्ने देश होइन यो।
त्यसमाथि सडकमा आफै प्रदर्शन गर्छ र सदनमा आफै अनुमोदन गर्छ।
गर्छ। अनि सबै यो एमसिसी भन्ने 100% माओवादीले गरेको। त्यति बेर प्रधानमन्त्री बाबुराम थिए, अर्थमन्त्री वर्षमान थिए, त्यो बाहेक अरूले यो गरेकै होइन। ए गोर्खा लड्यो त्यसमा पनि एमसिसी गर्ने, एमसिसी बीआरआई भनेको पनि त्यस्तै हो। एमसिसी बीआरआईको बारेमा के हो भने जे गर्नुपर्ने कुरा हो त्यो पहिल्यै भइसकेको छ। यो सब सार्वजनिक खपतको लागि गरिएको कुरा हो। हामीले कमसेकम यस्तो कुराको पछाडि लाग्नु हुँदैन।
जनता कसरी झुक्क्याउने भन्ने मात्रै पेरिफेरी हो यो।
होइन, उनीहरूको खेल हो, जनता किन झुक्किने? म पनि जनतै हो, म झुक्किन्न। उनीहरूको खेल हो यो। हामी रमिते हौँ, रमिते के उयो सूर्यबहादुर थापा भन्थे नि, ऊ चाहिँ यो देश नेपाल भनेको असनमा साँडे गोरु लडाएर रमिता हेर्ने देश हो क्या अरे क्या, साँडे गोरु लडाएर पनि रमिता हेर्ने घाटे। अहिले पनि लुवाकोटमा साँडे गोरुको जुलुस हुन्छ। अब त्यस्ताको पछाडि लागेर अहिले पनि हामी साँडे गोरुको पछाडि लाग्ने हो भने कुरा अर्कै हो। होइन भने हामीले कुनै एउटा जिम्मेवार कुरा, कुनै एउटा उत्पादनमुखी कुरा, कुनै एउटा रेफरेन्सियल कुरा, कुनै एउटा बौद्धिक कुरा पो गर्नुपर्छ। साँडे गोरु लडेको कुरा पनि टिभीमा गर्दै हिँड्ने हो गाठे अबको जमाना
नेपालीहरू त्यस्ता विषयमा बहस गर्लान्?
होइन। त्यस्तो देखियो क्या यही मैले भने नि। अब सबलाई अब थाहा थियो कि थाहा थिएन म भन्न सक्दिनँ, तर यो एमसिसी मलाई चाहिँ थाहा थियो कि माओवादीले गरेको। यसको सबभन्दा ठुलो विरोधी पनि माओवादी नै थियो र नारायण काजीले त्यो ऋषि धमलासँग बहस गर्दाखेरि 100% हामी एमसिसी गर्दैनौँ भनेको थिएँ। भाइले त्यो सुनेको छ कि छैन मलाई थाहा छैन।
एकदमै।
अनि खोइ त यस्तो कुरा
भीम रावलसँग भिडेर चारपाटे मोडिनु पर्यो गगन थापा
अल्लो अब यस्तो बेकारको कुरा हो यो। यस्ता कुरा अब हामी छोडौँ, कुनै चाहिँ जिम्मेवार कुरा गरौँ, कुनै चाहिँ आधिकारिक कुरा गरौँ, कुनै परिणाममुखी कुराहरू गरौँ क्या। यस्तो निष्प्रयोजनशील कुरा हामीले गरेको धेरै भयो। उल्टो अब त मलाई तपाईँ किन त धेरै बोल्नुहुन्छ, थोरै बोल्नुहोस् अथवा के हर्क साम्पाङ जस्तै धेरै बोल्न थाल्यो भन्छ डेढ अक्कले तलबाट। मेरो मजबुरी उसलाई थाहा छैन, मैले यहाँ बोल्नु पर्ला भनेर भाग्दा भाग्दै आधी साथी रिसाइसके। मेरो वास्तविकता त यो हो नि त, बिआरआईको वास्तविकता पनि त्यस्तै होला।
हो नि।
अनि हामी बिआरआई भनेर त लाग्यौँ भनेदेखि के मान्छे हाँस्दैनन्? त्यसकारण बिआरआईमा जे गर्नुपर्ने हो अन्डरस्ट्यान्डिङ सरकारसँग सरकार बन्नुभन्दा पहिला भइसकेको छ। बाई the way अहिले चाहिँ चाइना गएकी छिन् आरजु, परराष्ट्र मन्त्री हुन्। फेरि नेपाली नेताहरूको जीवनको लक्ष्य नै भ्रमण हो। मैले त भनेको के छु भने केपी ओलीलाई भ्रमणको कुरै छोडिदेऊ, कुनै मुलुक तिमी भ्रमणमा नजाऊ। माओ सेतुङले एउटै देशमा भ्रमण नगइकन आफ्नो क्रान्तिको बाटो तय गर्दा हुन्छ, अनि यिनीहरूले हरेक मुलुकमा भ्रमण गर्नुपर्ने भन्ने के छ? त्यो पनि विवाद कहाँ गर्छ? चाइनामा पहिला गर्ने कि भारतमा पहिला गर्ने? चाइनामा पहिला गरे के हुने, भारतमा पहिला गरे के हुने?
अहिले त बहसको विषय छ यो।
अनि त्यस्तो पनि बहस गर्ने हो भएर चाइनामा पहिला गरे के हुने, भारतमा पहिला गरे के हुने? आवश्यकता अनुसार भारतमा एउटा सम्मेलन भयो, चीनमा अर्को सम्मेलन भयो, जहाँ पहिला भयो अन्तर्राष्ट्रिय कन्फरेन्स भए अथवा प्रधानमन्त्री नगए नहुने भयो भने जाने हो। तर अब यहाँ चाहिँ गोर्खा खाली यस्तोमा मैले बोल्न छोडाएको छु आजभोलि।
संस्कार जस्तो बनाएको थिए भारत भ्रमणलाई,
अनि त्यो कुरा हो त्यो। त्यस कारण मैले भने केपी ओलीलाई तिमी यो अवधिमा चाहिँ भ्रमणै नगर र एउटा नयाँ रेकर्ड बनाऊ। आवश्यक पऱ्यो भने जाउँला, अथवा जस्तो प्रधानमन्त्री यो राजाका पालामा एउटा प्रधानमन्त्रीले मलाई लाग्छ एकचोटि पनि विदेश भ्रमण गरेन। एक दुईवटा भ्रमणहरू हुन्थे, राजा आफै जान्थे, हरारे जान्थे, युएन जान्थे, कहाँ ठुल्ठुला मुलुक अमेरिका जान्थे, चाइना जान्थे, वातावरण मिलाउँथे, सहयोग ल्याउँथे, राजकीय भ्रमणहरू गर्थे, अलिकति आर्थिक सहयोगहरू पनि आउँथ्यो।
राजकीय भ्रमणहरू।
त्यसको फल अहिले हामी भोगिरहेछौँ। अब यिनीहरू कतिचोटि भ्रमण गए, अमेरिका कतिचोटि भ्रमण गए, के लिएर आए त यिनीहरूले? र म ती मित्र राष्ट्रहरूलाई भन्छु, तिमीहरू आफ्नो देशको जनताको घाँस काटेर यी सङ्घारेहरूलाई के दिनुभन्दा अलिक तौलेर दियो, किन यिनीहरूले त यहाँ ल्याएर बेच्ने हुन्। जस्तो चाइनाले नै भनौँ न, कति कुरा दिएको छ त चाइनाले। यहाँ भृकुटी कागज कारखाना दियो बेचेरै खाए, कपडा उद्योग दियो बेचेरै खाए, ट्रली दिए बेचेरै, यस्ता हरामीलाई पनि केही कुरा दिने हो? मेरो मान्ने भने त दिनु नै बेकार छ। किन दिने हो? मैले भाइलाई स्वास्थ्य उपचार गरेर छोराछोरी पढाउ भनेर खर्च दिने, अनि भाइले त्यहाँ गएर जुवा खेलेर सिद्ध्याउने हो भनेदेखि मैले दिनुको के अर्थ भयो?
चरित्र त यस्तै छ फेरि,
त्यस्तै ठ्याक्कै छ। म पनि लुटेँ, भाइ पनि लुटायो, मालामाल उसलाई भयो। अब भृकुटी ल्याएर यहाँ ल्याएर ऊ लगेर साहुलाई लगेर बेचिदिए। त्यो साहुलाई किन यस्तो भन्यो भने हाम्रो समुदायलाई प्रश्न उठाउने भन्छ, फेरि अर्को डेढ अकलले पर आँ गरेर बसेको हुन्छ। यस्तोको पछाडि लागेर साध्य हुन्छ त? भृकुटी कागज कारखाना यिनले निजीकरण दिएको हो कि होइन?
हो नै।
हेटौँडा कपडा दिएको हो कि होइन? ट्रली बेचेको हो कि होइन? छाला जुत्ता सिद्ध्याएको हो कि होइन? अनि के फाइदा भयो त यसबाट?
नेपालको इतिहासै हेर्ने हो भने डाक्टर साहब लगभग लगभग चीनले गरेका लगानीहरू सहयोगहरू व्यर्थ जस्तै नै देखिन्छन् हैन?
व्यर्थै त के भने पृथ्वी राजमार्ग छँदैछ, सिद्धार्थ राजमार्ग छँदैछ, मुगलिन राजमार्ग छँदैछ, कोदारी राजमार्ग नभएको भएदेखि हामी अहिले पनि मलाई लाग्छ कटु लाउन पनि जान्ने थियौँ होला। यही कोदारी राजमार्गले गर्दाखेरि सस्तो भाइले जुन यो लगाएको जाकेट हो, हाम्रो कति ल्याकत छ भन्ने कुरा हामीलाई थाहा छैन र हामी एउटा ज्याकेट पनि लाउनु सक्छ, एउटा जुत्ता लाउनु सक्दैन त हामी। डग भन्ने एउटा जुत्ता हुन्छ, मैले 12-13 वर्षसम्म म खाली खुट्टा हिँड्थेँ गाउँमा। त्यसपछि एउटा डग भन्ने जुत्ता आउँथ्यो, त्यसलाई चाहिँ 30 रुपियाँ कति पर्थ्यो। त्यसलाई डग भन्ने जुत्तालाई 3 महिना मात्रै थाम्थ्यो। पछि चाइनिज एउटा जुत्ता आयो, त्यसलाई 35 रुपियाँ पर्थ्यो, तर 1 वर्ष थाम्थ्यो। त्यसपछि हामी जुत्ता लाउन सक्ने भयौँ। त्यसपछि उसले अरू उद्योगहरू दियो, के के छालाको नि के हात्तीको नि के छप्पल भन्थे नि यिनीहरू, हात्ती छाप चप्पल के के भन्थे, यस्ता खालका के के कुरा आए।
हात्ती छाप।
बिस्तारै नेपालीहरू, योचोटि म हुम्ला जाँदाखेरि मात्रै खाली खुट्टाको मान्छे मैले देखेँ त्यहाँ। अहिले पनि नेपालीहरू खाली खुट्टामा रहेछन् भन्ने मलाई त्यहाँ थाहा भयो। त्यस्ता जाबाले यत्रा कुरा गर्दै हिँड्ने हो, ए टाइलाएर हिँड्छन् यी हरामीहरू। गाडी त 4 करोडको त गाडी चढ्छन्। एउटा लुते मन्त्री सडकमा निस्क्यो भनेदेखि 7वटा गाडीको काफिला हुन्छ। आवश्यक छ? जहाँ एउटा पाट पूर्जा बन्दैन, जहाँ एउटा पेट्रोलियम उत्पादन हुँदैन, गाडी बन्छ बन्दैनको त कुरै छोडिदिउँ न, पाट पूर्जा बन्दैन। गोरखकाली रबर चाइनाले पनि दिएको होइन, अनि खोइ त त्यो गोर्खाली रबर उद्योग अहिले। म भर्खर झापामा भ्रमणमा गएको थिएँ, त्यहाँ चाहिँ यो रबरको उद्योग चलाउँदा रहेछन् शनिश्चरीमा ढकाल परिवारहरू। सानोभन्दा सानो त्यो पैसाको बिचमा लाउने फित्तादेखि लिएर चप्पलको लोतीसम्म चाहिँ त्यो रबरको प्रयोग हुँदो रहेछ। त्यसलाई लिएर सरकारको के नीति छ भन्नु त ल? यहाँबाट हाम्रो चाहिँ गोरखकाली रबर उद्योगको लागि यहाँबाट हाम्रो चाहिँ टायर त्यो रबर जान्छ भन्थे, अनि त्यो बन्द गर्नु हत्तनपत्त किन पर्ने थियो त? अनि त्यस्ताले चाइनाले के सहयोग देला, ऋण दिने कि धन दिने, त्यस्तो बहस गर्दै हिँड्ने हो। पहिला आफूलाई हेर्ने हो, हामीलाई दिए मित्र राष्ट्रले दिएका चिजहरू कति हामीले चाहिँ व्यवस्थापन गर्न सक्यौँ, त्यसका समस्याहरू उतै भनौँ न, यो उदयपुर सिमेन्ट कारखाना के छ त्यसको स्थिति अहिले? एकपछि अर्को विश्वविद्यालयहरू खोल्छन्। ऊ संस्कृत विश्वविद्यालयका बाजेहरू त्यहाँबाट हजुर राजनीतिले गर्दाखेरि हाम्रो विश्वविद्यालय चल्नै सकेन, बोलिदिनु पऱ्यो। के बोलिदिनु पऱ्यो? उहाँ पुल बनाएको छैन, बोलिदिनु पऱ्यो। ऊ त्यहाँ सारा एकचोटि झापा घुम्दाखेरि बोलिदिनु पऱ्यो। ऊ दोलखामा गएको मन्दिरको पुजारी हजुर बोलिदिनु पऱ्यो। के बोलिदिने? सिस्टम बनाउनुपर्छ। धार्मिक आस्था यत्तिकै ऊ उहाँ शनिश्चरीमा चाहिँ मन्दिर हेर्न गएँ, 5 लाख मान्छे भेला भएको छन्। 5 लाखले 1 रुपियाँ दियो भने पनि 5 लाख हुन्छ। यहाँ पशुपतिमा आयो भने 12 लाख 15 लाखसम्म दिने मान्छेहरू हुन्छन् भन्ने सुन्छु। सबै पशु विकास कोषको कोषाध्यक्षले गन्दा गन्दै गोजीभित्र हाल्यो भन्ने कुरा रङ्गे हात फेला पर्छ। देशको मन्त्री जापानको एयरपोर्टमा पक्राउ परेपछि राज्यले थाहा पाउँछ। अनि के चाइना भ्रमण भने के हो?
राज्यले मुद्दा नचलाउने अरे त्यसपछि अझै त्यसमाथि मन्त्रीलाई
कहाँबाट चलाउँछ त? राज्यकै मान्छेलाई राज्यले मुद्दा चलाउँछ। मुद्दा लाग्छ भनेर अपेक्षा गर्नेहरू नै मूर्खहरू हुन्। मुद्दा लाग्छ? मुद्दा त दुर्गा प्रसाईलाई पो लाग्छ, रवि लामिछानेलाई पो लाग्छ त। राज्यको मान्छेलाई राज्यले मुद्दा चलाउँछ, कसले चलाउँछ? हिजो
भन्दै थिए त सत्ताधारीहरू, देख्यौ हामी सत्तामा बसेर पनि हाम्रै मन्त्रीहरू पनि पक्राउ गरेका छौँ, हाम्रै पार्टीका मन्त्रीहरू पनि।
त्यो सबै देखाउनु पर्यो नि त। पब्लिक कन्ज्युम्सन भनेको त्यही हो, होइन भने उनले त कम्प्लिट गैर जिम्मेवारी काम गरेको छ नि।
रवि दुर्गा पक्राउ पर्दाखेरि तिमीहरू सडकमा आयौ, हामी कहिले सडकमा आयौँ भनेर भने।
त्यो सडकमा आउनु त फेरि गलत भयो नि त, फेरि त्यो त गलत हो। किनभने अहिले पनि टोपबहादुर जेलमै छन्, खाँडलाई यिनीहरूले भूत ल्याए, काङ्ग्रेसका सबै गृहमन्त्रीहरूलाई सके नि त। अनि रवि लामिछानेले चाहिँ नसकिनु पर्ने भन्ने त्यस्तो कहाँ छ त?
रवि लामिछाने फेरि काठमाडौँमा बयानका लागि छन्, उनलाई पनि अब उनको अदालतमा बयान हुने होला, यतातिर सडक तात्ने होला, रासोपाले सडक तताउने होला। लगभग लगभग दृष्टान्त इतिहास त्यही छ हिजोका गतिविधिहरू हेर्दाखेरि पनि।
अब त्यो बाटोबाट रवि लामिछाने जित हुँदैन। रवि लामिछानेहरूले बारम्बार, मैले लाग्छ रवि लामिछानेहरूले त एउटा पनि सही गरेका छैन, पुरै गल्ती गरेका छ उनीहरूले। किनभने उनीहरूले जो गलत बाटो लिए, गलत बाटो हिँड्दै गर्दा त गलतै ठाउँमा पुगिन्छ नि त। एकजना भक्तजन थिए दार्जिलिङका, उनको घर रहेछ, पुर्खाको घर चाहिँ दोलखा। अनि दोलखा भीमसेनको दर्शन गर्ने भनेर छोरी लिएर आए। अनि दोलखा भीमसेनको दर्शन गरेर फर्किने क्रममा अगाडि बढ्दै थिए, बढ्दा बढ्दै पानी यस्तो हिउँ जस्तो हुन थाल्यो। धेरै पर पुगिसकेपछि उनीहरूले थाहा पाए कि हामी गलत बाटो आयौँ। तर उनीहरूसँग कुनै पनि उपाय थिएन, रात पर्यो, हिउँ परेको परेछ, ओत लाग्ने ठाउँ पनि छैन। काखमा छोरीलाई राखेर चाहिँ उनीहरू बसेका थिए। हेर्दा हेर्दै काखैमा ती छोरी बितिन्। गलत बाटो गएपछि यस्तो हुने परिणाम भने यो हो। त्यस कारण त्यो बाटो सही हो कि गलत हो पहिला हेर्नुपर्छ।
त्यो नहेरिकन कुनै पनि बाटोमा हाम फालियो भने रवि लामिछानेको हालत हुन्छ। त्यो दार्जिलिङबाट आएको तीर्थालु र रवि लामिछानेको बिचमा चाहिँ म एउटा मात्रै फरक के देख्छु भने उनलाई कसैले यो बाटो सही हो कि गलत हो कसैले पनि भनिदिएको थिएन, किन त्यहाँ एरो थिएन, अरू व्यवस्थाहरू थिएनन्, बिचरा बाहिरको मान्छे थियो, ऊ फस्यो। तर रवि लामिछानेले त हामीले तारन्तार भनेको थियौँ, बाबु यो बाटो गलत छ है, यो बाटो नजाऊ। तर उनले त्यो बाटो नगइकन नछोड्ने दृढता लिए। अब आज त्यहाँ पुगिराखेका छन्। रवि लामिछाने लिएर मान्छेहरू रुन्छन्, म छक्क पर्छु, किन रोएका हुन् तिनीहरू? यो त उनले चयन गरेको बाटो हो बाबा, त्यहीँ पुग्थ्यो यो।
डाक्टर साहबले यही भनिरहँदाखेरि सत्य शराब गर्छन् फेरि,
अझ फस्छन्, सकिन्छन् सब।
यो डाक्टरले रविको विरोध गर्यो भनेर। हुन त
होइन, म कसैको दलाल हुँ र विरोध समर्थन मेरो विषय होइन, म कसैको विरोध पनि गर्दिनँ, म कसैको समर्थन पनि गर्दिनँ। एउटा चिज देखाइदिन्छु। ती कमैयाहरूलाई के लाग्छ भने हामीलाई समर्थन गर्यो कि विदेशी ठाडो गरेर, म तिनीहरूको भरौटे हुँ र उनीहरूलाई मनपर्ने नपर्ने कुरा भन्दै हिँड्ने। म त मलाई लागेको कुरा तथ्यको आधारमा प्रस्तुत गरिदिन्छु, उसलाई फाइदा हुन्छ युज गर्ने हो, फाइदा लाग्दैन चुप लाएर हिँड्ने। म त्यसको जागिरे हुँ, त्यसको विषयवस्तु भन्दै हिँड्ने, त्यसलाई फोहोरफार गर्दै हिँड्ने कारिन्दा हुँ म। के ठानेको तिनीहरूले मलाई? म त्यो मान्छे नै होइन। म त आफूलाई लागेको कुरा सार्वजनिक खपतको लागि सेयर गरिदिन्छु। यसमा केही राम्रो कुरा छ भने they just take, नराम्रो लाग्छ भने they just discard, finish. मलाई किन विषय बनाउनु? मलाई पनि कतिले विषय बनाएको, मलाई किन विषय बनाउनु पर्यो? म उसको कमाइ आउँ र भने उसको केही खाइदिएको छ र मैले जिन्दगीमा एक रुपियाँ एक कप चिया पनि कसैले मलाई खुवाइदिएको छ र आज मैले पसिना बगाएको छु, जीवनभर युनिभर्सिटीमा पढाएँ, पेन्सन आउँछ, पेटाल पालेर हिँडेको छु, अनि मैले उसको लाइन बोलिदिनुपर्छ भन्ने कुरा कहाँ हुन्छ? लागेको कुरा म भनिदिन्छु। बेसलेस कुरा छ भने यो के आधारमा भन्नुभयो भनेर उसले सोध्न सक्छ, त्यसको जवाफ म दिन्छु। मलाई गाली गर्ने अधिकार उसले कहाँबाट पाएर? त्यो को हो जो मलाई गाली गर्छ? म त न रवि लामिछाने न कवि लामिछाने। लागेको कुरा मैले भनौँ न, यही मैले भनेको रवि लामिछानेलाई पावरमा जाने म्यान्डेट हो र? डेमोक्रेटिकल्ली हेरौँ न, उनीहरूलाई प्रतिपक्षको भूमिका खेला भनेर 20वटा सिट पठाइदिएको, त्यही पनि 7-8वटा सिट जितेको होला, बाँकी टिको लाएर उनीहरूले समानुपातिकमा बेचबिखन गरेर त्यस्तै खालका जाने मान्छे त एउटा पनि त गएको छैन आखिर। त्यहाँ कुन चाहिँ मान्छे छ जहाँ जान लागेको त्यो हाउसमा? एउटा पनि जरुर जुन अरू पार्टीले गरेको छ उनीहरूले पनि त्यही, यसको मतलब उनीहरूले बेचबिखन गरेको होला। त्यो जो बदनाम थिए, के के जाति थिए, उहाँहरू एक त्यो ढाका कुमार भन्ने त नाङ्गै छ।
आरोप त लागेकै हो,
त्यसकारण उनीहरू अनेक किसिमको त्यसपछि उनीहरूका हरकतहरू हामी देखि नै रहेछौँ। हुँदा हुँदै स्वर्णिम वाग्लेको कुरा चाहिँ मैले उनीहरूलाई सत्तामा नगइकन नहुने भएपछि मैले के भने तिमीहरू सत्तामा नजाऊ, त्यो म्यान्डेट होइन, नगई नहुने हो भनेदेखि स्वर्णिम वाग्लेलाई पठाइदियो। किनभने उनी अङ्ग्रेजी बोल्न जान्ने, हार्वर्ड पढेका, विदेशी स्वास्नी पनि भएका भयङ्करका मान्छे छन् भन्थे यिनीहरू। त्यसो हो भने त्यहाँ जाउन्, नेपालको अर्थतन्त्र सपारिदियो भने के घाटा भयो त नेपालीलाई? राम्रै हुन्छ।
अवसर नपाएर काङ्ग्रेस छोडेको भनेका थिए, अवसर पनि पाउँछन्।
होइन, त्यो अर्को पाटो हो, त्यो त छोडिदिउँ, त्यो त अवसरवादै हो, त्यो गलत हो। एउटा टिकट दिएन भने पार्टी ला, त्यस्तो मान्छेको पनि चरित्र हुन्छ। एउटा टिकट दिएन भन्दैमा त्यो पार्टी छोड्ने पनि राजनीतिक मान्छे हो त्यो पनि। त्यो
देश बनाउन हिँडेको राष्ट्रिय योजना आयोगको उपाध्यक्ष बनाइदिएकै थिए देउवाले।
बस बनाइदियो, त्यतातिर जाँदै नजाउँ होइन। तर खालि मैले के भनेको भने खालि रासोपाको मात्रै कुरा गरेको, नगई नहुने भयो भने त्यसो गर न त भने। तर रवि लामिछानेको कुरा होइन, जाने नै मै जाने र गृह नै हुने। अनि उनीहरूले सहन्छन् त, किनभने सबै गृहमन्त्री जेलमा छन् भने त अहिले कुन चाहिँ गृहमन्त्री छ जो बाहिर छ ल? पछिल्लो मात्रै रवि लामिछाने, नत्र खाँड जेलमै, खुमबहादुर जेलमै, अर्को गोविन्दराज जेलमै, वामदेवको पोलिटिकल क्यारियर सिद्धियो,
नारायण काजी चाहिँ जोगिया छन् अहिलेसम्मलाई,
नारायण काजीको आउँदैछ नि दिन, अब आउँदैछ दिन उनको, नारायण काजीको दिन होइन उनको त पाटाकुटुक मुख्य।
नयाँ भएर ताजा छन्, त्यही भएर होला।
अब ऊ अर्को त्यो महरा भन्ने कहाँ,
महराको त कुरै नगरौँ, उनको त हरिबिजोग देखिसकियो,
अनि रवि लामिछाने चाहिँ बाहिर रहने भन्ने कुन हो?
नुनदेखि सुनसम्म महरा
रवि लामिछाने बाहिर रहने 1% पनि सम्भावना थिएन, मानेनन्। त्यस कारण यो सुरेन्द्र केसीको कुरा होइन नि, यो सत्य हो कि होइन उनीहरूले हेर्नुभयो, यसमा सच्चाइ छ भने ओहो जिब्रो टोक्नु पर्यो। जस्तो अहिले पनि म उनीहरूलाई मुफ्तमा सल्लाह दिन्छु, उनीहरूले रवि लामिछानेलाई एजेन्डा बनाउने होइन, उनीहरूले सहकारीलाई एजेन्डा बनाउनु। ठिक छ, हाम्रो नेताले यो सजाय भुक्तान गर्छ, कानुन बमोजिम जे दण्ड अदालत दिन्छ त्यो मान्नको लागि हामी तयार छौँ, तर 87 अरबको हिसाब हुनुपर्छ भनेको भए त्यो मुद्दा सामाजिकीकरण भएर जान्थ्यो, हामीले पनि त्यहाँ लाग्नुपर्ने हुन्थ्यो, त्यो समाजको मुद्दा बन्थ्यो।
समाजको मुद्दा बन्थ्यो।
अब रवि लामिछानेको मुद्दामा हामीले किन लाग्नुपर्ने भएर भए छ कि? किन नेपालीको भर गर्न सकिँदैन? कुनै यस्तो नेपाली जसमाथि भर गर्न सकिन्छ मैले देखाएको छैन।
अब डाक्टर साहबले भन्नुहुन्छ व्यक्तिलाई विषय नबनाऊ, तर व्यक्ति नै विषय बन्न आइपुगिदिन्छन् फेरि।
होइन, समाजको चरित्र, व्यक्ति भनेको त एउटा बिम्ब हो, तर सामाजिक चरित्र हाम्रो कस्तो भयो भन्दा ठगी, ढाँट्ने, छल्ने, होइन? बुइनीसँग बिहा गरेर जापान जान्छ, आफ्नो काकासँग बिहा गरेर क्यानाडा, त्यस्तो हरामी पनि मान्छे हुन्छ, ती पनि मान्छे हुन् त। भाइको विचारमा तिनीहरू मान्छे हुन्। एउटा सानो स्वार्थ भिसा पाइन्छ भन्दैमा बुइनीसँग बिहा गर्ने,
सिङ्गो संस्कार संस्कृति केही पनि छैन।
अनि त्यो त भइरहेछ त यो समाजमा, तिनीहरू पनि मान्छे हुन् त।
हामीलाई गरी खान नदिने भन्छन् फेरि तिनैले।
अब कोही मान्छे गरी खानु भनेको सडकमा नाङ्गै हिँड्नु हो त? गरी खानु भनेको मेसिन पसिना बगाउनु हो कि सडकमा नाङ्गै हिँड्नु हो त? गरी खानु भने के हो त्यसो भने? जस्तो कैयौँ मान्छे कोरियामा दिदीबहिनीहरू कोरियनसँग बिहा गरेर जान्छन् अरे, कोरियनसँगै। त्यहाँ गएपछि उसले तैँले महिनाको 10,000 युन दिनुपर्छ भनेर अब धम्काउन थाल्छ, चाइचुई गर्ने बित्तिकै हान्छ कोर्राले।
बिहे गरेको छ, आधार प्रमाणहरू छ,
अब बिहे गरेको छ, कागज छ, सारा कुरा छ, ऊ कुन चाहिँ यो जुन भर्जिनियावाला केस पनि त्यही भएको हो कि भन्ने छ। उनीहरू सोसियल मिडियामा भेटिए, ऊ अमेरिकी सेनामा काम गर्छु भन्दैछ, ऊ नर्स पढेकी भन्दैछ, उसको लक्ष्य अमेरिका मात्रै छ। उसले चाहिँ एउटा कमैयाको रूपमा त्यो केटीसँग चाहिँ एफेयर चलायो, बिहा गर्यो। उहाँ गएपछि सबै तेरो इन्कम जे हुन्छ यहाँ जम्मा गर भनिदियो। उसले बिस्तारै म माथि अन्याय भयो कि भन्ने लाग्दै गयो, बिस्तारै उनीहरूको बिचमा द्वन्द्व कल्ट हुँदै गयो। परिणाम हामीले देखिरहेछौँ।
विद्रोहको परिणाम
आखिरमा गएर ज्यान पनि गयो, ऊ पनि गएर चाहिँ कोचिनु पर्यो। यसको स्रोत चाहिँ त्यो हो। आज नेपालीहरूको अवस्था के हुन्छ भनेको यो देश छोड्नै पर्ने, अमेरिकै जानुपर्ने, विदेशै जानुपर्ने त्यस्तो के कुरा पर्यो? यहाँ हुँदैन, यहाँ मान्छेले गरी खान सक्दैन।
नेता खराब भएर त्यही भएर गरी खान सकिएन अरे।
नेता खराब भयो भने देश छोड्ने त भने नि, नेता खराब छुट्टी गर्दै भइगयो नि, मलाई बनाइदिनु प्रधानमन्त्री, उसको भाग्य म बनाइदिन्छु, सिधिहाल्नु नि। नेता ओलीलाई चुन्ने, शेरबहादुरलाई चुन्ने, अनि समस्या केसीमा त त्यस्तो हुन्छ? यो त जनताको कारणले भइरहेछ। रोग जस्तो अहिले उपनिर्वाचन छ, सबैलाई डाँडा कटाइदिउँ न, ल कटाइदिउँ त मौका छ त पनि, एउटा त्यसले एउटा सङ्केत आउँछ नि त।
सङ्ख्या कमै भए पनि
तर त्यो यिनीहरूले यिनै यो नयाँ भनेकाले गर्नु दिँदैन, किनभने उनीहरूको आफ्ना उम्मेदवार छन्। अब के हुन्छ त? अर्को साम्पाङ एउटा उम्मेदवार लिएर हिँड्छ, रवि लामिछाने अर्को उम्मेदवार लिएर हिँड्ने, अनि जित्छ कसले त?
हिँडिरहेछन् अहिले,
त्यो लेमेनलाई पनि थाहा छ काङ्ग्रेस एमाले जित्छ।
उनीहरूको बोलवाला त छँदैछ,
भने बोल्नु उनीहरूको संरचना छ नि त, उनीहरूको त कमजोर पार्टी त होइन नि बाबा, यिनीहरू गति छाडा पो हुन्, कमजोर त होइन नि। त्याग छ, लगानी छ, सारा कुरा छ, साधन छ, स्रोत छ, यिनीहरूसँग के छ त? यी त बुङ्गा हुन्, एउटा प्रतिक्रियाको रूपमा आएका मानिसहरू हुन्, त्यही पनि यस्ता निस्के त्यो भयो।
अलिकति भर गरेको त्यही पनि स्थिति यो आयो
अनि यो स्थिति आयो। यिनीहरू मात्रै एक ठाउँ आएको भए यिनका बाबुको मजाल थियो केही कुरा हुनको लागि। एक्ला एक्लै त अब यहाँ बालेन शाह एक्लै लड्छ, उहाँ धरानमा हर्क साम्पाङ एक्लै लड्छ, रवि लामिछाने त्यहाँ पुगेका छन्। आखिर दुर्गा प्रसाईले त जनताकै आवाज दिएको त हो नि, तर दुर्गै प्रसाईले त्यहाँ पुग्नु पर्यो। अनि के हुन्छ त भोलि अर्को 25 वर्ष यिनीहरू के हुन्छ देखिछ नि त। के यिनीहरूलाई मन नपराएको हो? यदि त्यो हो भने हामी एक ठाउँमा आउँ, यिनीहरू डाँडा कटाइदिउँ, अनि यो नेता रहन्छ त? माग्ने भएर फुटपाथमा हिँड्छ यिनीहरू। यिनीहरूको त त्यही पद त हो नि, पदबाट झिकिदिउँ जस्तो प्रचण्ड कहाँ छ नि त अहिले? त्यही पदले त्यही प्रचण्ड पदले गर्दा ट्याँ ट्याँ गर्थे
सडकमा। हुन त प्रधानमन्त्री स्वयं पनि सडकमा आउनुभयो, अब प्रचण्ड सडकमा छन् भनिरहन पनि मिलेन।
होइन। त्यो अर्कै तर्क पनि, सडकमा आउनु भनेको जनप्रदर्शनको सडकमा आउनु र कटोरा लिएर सडकमा आउनुमा त फरक हुन्छ नि बाबु। प्रचण्ड अब त्यस्ता प्रचण्ड भन्ने बित्तिकै मान्छे हिजो जिब्रो टोक्छ, आज प्रचण्ड आफैले गरेको कुकर्मको परिणाम हो नि त। उनी मात्रै, हामीलाई अरू कुरा थाहा छैन, यी एजेन्डा हुन् हाम्रा, किन जम्मै एजेन्डा त माओवादीका हुन् नि।
18-20 वर्ष देशलाई डोर्याएर लाज पचाएर भनिदिन्छन् कि मैले गलत मान्छेको सङ्गत गरेछु। एउटा नेताले देश हाँक्ने कमान्डरले,
त्यो भनेको मात्रै गरेको छैन उनले, उनी पनि अहिले पनि गलतै मान्छेको सङ्गतमा छन्, किन बानी लागिसक्यो। उनी कुन कसको घरमा बस्छन् ती हेरौँ न। केपी ओलीहरू मात्रै ठेकेदारहरूको चङ्गुलमा व्यापारीको घरमा गएर सरकार बनाउने भन्ने कुरा होइन। हिजो मार्सी भन्थे होइन, त्यो मार्सी कसको घर थियो त? यिनीहरूकै त। अनि प्रचण्ड जुन घरमा बस्छन् त्यो घर कसको त? त्यसैले हो चाहिँ थानकोटको ठेक्का रोकिरहेको, त्यही होइन कुरा।
त्यही मार्सी अहिले थुनिने स्थितिमा पुग्यो,
अनि त्यही मार्सीसँग लेनदेन मिलेन उनीहरूलाई, यही होइन कुरा त। अनि मैले भने दुर्गा प्रसाईको झोला बोक्यो भनिदिन्छन्, सत्य यही हो नि त। हिजो उनी दुर्गाकामा मार्सी खानु हुने, रामेश्वरकामा किन खानु नहुने? अब रामेश्वरकामा खानु हुने, कैलाश सिरोहीकामा किन नहुने? कैलाश सिरोहीकामा हुने, उमेश श्रेष्ठकोमा किन नहुने? अब उमेश श्रेष्ठलाई नै काङ्ग्रेसले पार्टीको कोषाध्यक्ष बनायो।
कोषाध्यक्ष बनाइदियो।
अब अनि को त्यसो भने को हो त, ऊ चाहिँ को हो त? यो चिज जबसम्म बुझिँदैन के पनि बुझिँदैन। मान्छेले यो चिज बुझ्नुपर्छ। यस्तो किन हुन्छ? किन सुरेन्द्र केसीको घरमा बैठक हुँदैन? किन सुरेन्द्र केसी मनोनित हुँदैन? यसको उत्तर थाहा पाउनेले मात्रै के कुरा बुझ्छ। उमेशै श्रेष्ठ किन चाहिने ल भन्नु त? टिकट उसैलाई दिनुपर्ने, अनि मन्त्री उसैलाई बनाउनु पर्ने, अहिले आएर कोषाध्यक्ष उसैलाई बनाउने, बुढा काङ्ग्रेस सबै दाँत फुक्लेर ख्वाङ ख्वाङ गरेर हिँडिसके, खोके काङ्ग्रेसहरू ख्वाङ्की ख्वाङ गरेर जय नेपाल जय नेपाल भनिरहेछन्। अब उमेश श्रेष्ठ कोषाध्यक्ष हुन्छ, किन हुन्छ त त्यस्तो?
पैसा छ नि त,
त्यसो भने के लोकतन्त्र भनेको पैसामा किनबेच हुने चिज हो त? त्यसो भने यही बुझौँ हामी, मसँग पैसा छ अनि म नेता भइहालेँ, त्यही हो कुरो।
उपनिर्वाचन मुखमा छ, खर्च गर्नुपर्नेछ, लगानी लाग्ने होला।
खर्च अब हो त्यो हो भने त अब जनतालाई पनि ए भन्नु जवाब दिनु, उसले पनि उसले त्यसरी पैसाबाट जवाब दियो, हामी मतबाट जवाब दियौँ, सिधिहाल्छ, केटाहरू साइजमा आइहाल्छन् नि।
तर डाक्टर साहब स्थिति के भयो भने चौतारोमा बसेर हजुरले ए यो बाटो नजाऊ न, ए यो बाटो नजाऊ न, नहिँडौ न, यो बाटो गलत छ, मैले यो बाटो देखिसकेको छु भनेर भन्नुभयो। तर ती चौतारा क्रस गर्नेहरूले यो बुढो मान्छे हामीलाई आफू जान सकेन त्यो बाटोमा, अनि हामीलाई नजा भनेर भन्दैछ भन्ने अनि बाटा लाग्ने गर्छन् र गएर जाकिन्छन्।
त्यो त उनीहरूको छनौट हो, म त्यसमा केही पनि भन्न सकिँदैन। म भन्छु कि बाटो गलत छ होइन, एउटा बुढो एउटा यो त आफू पब्लिक कन्जुम्सन, पब्लिक एउटा रोल हो यो होइन।
भन्न चाहिँ छोड्नुहुन्न।
अब यो त मेरो स्वेच्छाको रोल हो नि, म त युनिभर्सिटीमा लागेँ, त्यसको सर्वोच्च पदमा पुगेँ, अनुसन्धान गरेँ, अध्ययन गरेँ, अध्यापन गरेँ, अलिकति समय बच्यो, अहिले पनि जिउँदैछु। यो बचेको समयलाई मैले समाजको लागि समर्पित गरिदिएको मात्रै हो मेरो
कतिपयले त भन्छन् फेरि डाक्टर साहबले विश्वविद्यालय मात्रै छोडेको हो, गुरुको भूमिका छोड्नु भएको छैन पनि भन्छन् फेरि।
अनि त्यो कसैले त्यसरी ठानेको छ भने मेरो आइडियाले उहाँहरूलाई गुरु जस्तो ठानेको छ भने I am thankful to them. तर के भने मैले चाहिँ के भने मलाई यसबाट केही पनि रिटर्न चाहिँदैन होइन। कतिले पदको लागि के को लागि पनि भन्छन्, त्यो पनि म यहीँ भन्छु, त्यो मलाई चाहिँदैन, दिनु पनि पर्दैन। कार्यकारी राष्ट्रपति प्रणाली भयो भने म लड्न आउँछु, एक भोट मलाई दिनु, त्यो मैले ढाँटेकै छैन, बाँकी मलाई के पनि चाहिँदैन।
भनेको राष्ट्रपति या प्रधानमन्त्री यदि कार्यकारीको व्यवस्था भयो भने डाक्टर साहबलाई मैदानमा देख्न पाइन्छ।
भयो भने म लड्छु, त्यो चाहिँ म लड्छु, मलाई त्यसमा म लड्छु र उनीहरूले मलाई मत दिनुपर्छ, त्यसमा एक्सक्युज हुँदैन, त्यो अनिवार्य दिनुपर्छ। बाँकी मलाई केही पनि चाहिँदैन, मेरो क्लियर छ कुरा।
त्यो कुरामा त यहाँ पहिलेदेखि नै भनिरहनु भएको छ। डाक्टर साहब अहिले जस्तो दुर्गा प्रसाई हिरासतमा बसिरहँदाखेरि दुर्गा प्रसाईका समर्थकहरू सडकमा छन्, अलिकति उनको त्यो समर्थकहरूको आन्दोलन प्रदर्शन कमजोर बनेको हो कि जस्तो पनि देखिन्छ। दुर्गा भएदेखि प्रदर्शन बलियै भने, किनभने उनले हजारौँ मान्छे, तिसौँ हजार मान्छे सडकमा उतारेका इतिहासहरू पनि छन्। त्यसमाथि पूर्व राजा अलिकति सक्रिय बनेको हो कि धार्मिक तीर्थस्थल जस्तो लुम्बिनीको भ्रमण, अन्य ठाउँहरूमा पनि भ्रमण गर्ने पूर्व राजाको सक्रियताले चाहिँ सङ्केत के गर्छ डाक्टर साहब?
होइन, पूर्व राजा अब एकजना सम्मानित नागरिक हुन् र हाम्रो व्यवस्था चाहिँ लोकतान्त्रिक छ। त्यो व्यवस्थामा एउटा सम्मानित नागरिक ज्ञानेन्द्र भनेको पूर्व राजा मात्रै होइन, मलाई लाग्छ नेपालमा सबभन्दा धेरै कर तिर्ने मिनबहादुर गुरुङपछि ज्ञानेन्द्र नै हुन्छ कि जस्तो लाग्छ मलाई।
उनी एउटा व्यावसायिक व्यक्तित्व पनि हुन्।
व्यवस्था अब त्यस्तो व्यक्ति एक ठाउँबाट अर्को ठाउँ जाँदा पनि हामी जुर्मुराउँछौँ क्या। अनि के त उसले चाहिँ यो ठुलो सर्प के अरे त्यो अजिङ्गर जस्तो एउटा बन्द कोठामा लडिरहनु पर्ने हो त।
अजिङ्गर,
उनका पनि त मनका चाहनाहरू, उनका पनि आकाङ्क्षाहरू होला, हुन्छन् होला। अनि ती मान्छेले एक ठाउँबाट अर्को ठाउँमा जाने बित्तिकै जुर्मुराए, यो के हो, यो भन्छ गोर्खा, म यो बुझ्दै बुझ्दिनँ क्या।
मैले पनि यो बुझ्दिनँ कि डाक्टर साहब पूर्व राजाले दसैँको शुभकामना दिन्छन् या प्रजातन्त्रको शुभकामना दिन्छन्, एउटा केही विज्ञप्ति या सन्देश जारी गर्छन् या दुई पाइला सर्छन्। हामीले कस्तो गणतन्त्र लिएर आयौँ जुन हल्लिहाल्छ?
अब त्यो चाहिँ त्यसैले अब जस्तो भनौँ न, अब जनता, अघि हामी जनताको कुरा गऱ्यौँ नि होइन, रामचन्द्र राष्ट्रपति छन्, टिका ग्रहण गर्न जाने मानिसहरूको हल्का एका दुक्का मान्छेहरू, यिनै सलाम ठोक्नेहरू, जय जयकार गर्नेहरू, पार्टीको लेबी तिर्नेहरू त गएका होला नि टिका लाउन त्यहाँ। त राजा ज्ञानेन्द्रमा खपिन सक्नुको भिड अब के गर्ने, तिनको प्रतिनिधित्व तिनले गरेको पनि त मान्न सकिने भयो। त्यसकारण उनको भ्रमणलाई हामीले लोकतान्त्रिक एउटा अभ्यासको रूपमा लिनुपर्छ।
प्रचलित नियम कानुन अन्तर्गत रहेर देशका नागरिकहरू आफ्ना गतिविधि गर्छन् भने त्यसमा हामीले आत्तिनु हुँदैन। जहाँसम्म दुर्गा प्रसाईको कुरा छ, त्यो विधिबाट त केही नै हुँदैन नि त।
तर प्रधानमन्त्रीमाथि प्रश्न उठाए नि त उनले, व्यवस्थाको विरोध गरेर हिँडिरहेको व्यक्तिले जुन व्यवस्थामा यही गणतन्त्रका प्रधानमन्त्री हुन् नि त केपी शर्मा ओली त, त्यो प्रधानमन्त्रीमाथि नै सङ्गीन आरोप लगाएपछि पक्राउ गर्नु परेको होला नि त।
जस्तो होइन, पक्राउको कुरा होइन, जनप्रदर्शनको कुरा चाहिँ थियो अघि प्रश्नमा चाहिँ। पक्राउ किन भन्ने कुरा थिएन नि त।
प्रदर्शन त सेलाउँदै गयो,
अब प्रदर्शन, जहाँसम्म प्रदर्शनको कुरा छ, त्यो प्रदर्शन चाहिँ स्वाभाविकै सेलाउँदै जान्छ, किनभने त्यो त कुनै एउटा सङ्गठित शक्ति त होइन। अब रासोपाको त त्यो हाल भयो। हिजो कहाँ एउटा चाहिँ उपनिर्वाचनमा उनीहरू हिँडिरहेको अरे, लास्टमा 5 जना पनि बाँकी रहेनन्। किन त्यो स्वार्थको लागि झुम्मिएका स्वार्थी मान्छेहरू हुन् त्यहाँ। मलाई लाग्छ निष्ठाको मान्छे बिरलै होला त्यहाँ। रवि लामिछाने एउटा बवन्डर खडा गरे इत्यादि भयो, अब यही बाटो रहेछ र लक्ष्यमा पुगिँदो रहेछ भन्ने हिसाबले मान्छे झुम्मिएका थिए। अब त्यहाँ अब रवि लामिछाने आफै रानी नै जेलमा गएर रानी नै हराइसकेपछि मौरीको बिलक बन्द हुनु त स्वाभाविकै थियो। त्यस कारण मैले भने यो सङ्गठनको जुन संरचना र यसको जुन आइडियोलोजी हो, यसको जुन तौर तरिका हो, त्यसमा प्रशिक्षित हुनु जरुरी छ, आदर्श बन्नु जरुरी छ। यो बाटोबाट चाहिँ खालि त्यो खानको लागि आँ गरेका खाइदेउहरू मात्रै त्यहाँ पुग्नेवाला छन्, अरू एकजना मान्छे त्यहाँ झुकिएर पनि जानेवाला छैन। किन नेपालीलाई हामी चिन्छौँ नि त। अब जुन देशमा राष्ट्रिय सभाको सदस्य जस्तो व्यक्ति चुनाव हारेको धुम्बालाई लगेर राखिन्छ, त्यो देशमा पनि कुनै राजनीति हुन्छ भने दुई दुई ठाउँमा चुनाव हारेको लठुवालाई लगेर उनीहरू प्रधानमन्त्री बनाइदिन्छन्,
इतिहास छ।
त्यो देशमा पनि राजनीति हुन्छ भने त हो। यहाँ मैले चाहिँ एउटा जागरण ल्याइदिन खोजेँ, तिमीहरूको बाटो गलत छ है बाबु। लोकतन्त्र भनेको चाहिँ योग्यता क्रम हो, फर्स्ट कम फर्स्ट सर्भ। विदेशमा त एउटा डटपेन किन्न गयो भने पनि लाइनमा उभिनुपर्छ, कुनै हालतमा उभिनुपर्छ। म यसो लन्डन स्कुल अफ इकोनोमिक्समा पुगेको थिएँ, सेन्ट्रल लन्डनमा। भित्र जान्छु भने no you are not permitted भनेर भित्र जान पनि दिँदो रहन्छ, स्कुलभित्र जान दिँदो रहन्छ। त्यहाँ यहाँ स्कुलभित्र होटल चलाएर बसेका छन् भन्ने कुरा आइरहेछ र त्यसको कमिसन देशको मन्त्री खाएर हिँड्छ, अनि त्यसको कार्यकर्ता मसँग मुख लाग्न आउँछ। त्यो नैतिक हैसियत उसँग हुन्छ? ल अहिले हेर्नु त, म अहिले पनि आज यताबाट आइरहेको थिएँ, यहाँ बालेन शाहको कुरा गर्छन् यिनीहरू। पद्मोदय भाइ भएर नै हेर्न जानु, पद्मोदय कम्पाउन्ड लगाएर आएको थियो त्यहाँ। अब त्यो पद्मोदयको एउटा उगारो व्यक्तित्व त्यहाँ देखा पर्छ। त्यहाँ उसले चट्ट हरियाली रोपिदियो भनेदेखि अनि बालेन शाहलाई रिस गरेर हुन्छ? 28वटा कि कतिवटा स्कुलहरू एकैचोटि उसले सटर लाउने अनि सारा खर्च माथिबाट आउने, त्यो सटर चाहिँ यसो गर्दा रहेछन् त्यहाँका मास्टरहरू। दियो मुक्का चाहिँ बालेन शाहले यिनीहरू तिलमिल रहेछन् अहिले। तिलमिलाएर हुन्छ? कुकर्मको फल उनीहरूले भोग्नुपर्छ।
हामीले बनाइदिएको बाटोमा गमला राखेर विकास हुन्छ भन्छन् यिनीहरू त सुरुबारे।
अनि उनीहरूलाई पनि त शहीदले मरेर पठाइदिएको, तिनको हिसाब हुँदैन बाबु। उनीहरूले बाटो बनाइदिए, शहीदले उसलाई त मन्त्री बनाइदियो, अनि खोइ त शहीदको मूल्य? यहाँ बाटोको कुरा गर्छन् उनीहरू, हामी शहीदको कुरा गर्छौँ। 17,000 मान्छे बलि चढेर प्रचण्ड भएको होइन, तिनीहरू आज मलेसियामा डल्ला ठोक्छन्, खोइ त तिनको चाहिँ हिसाब? बाटै बनाएको कुरा पूर्व पश्चिम राजमा तिनले बनायो हो, कोदारी राजमा तिनले बनायो, सिद्धार्थ राजमा तिनले बनाएको बाटोको कुराहरू त्यस्ता कुरा म गर्दै गर्दिनँ, तर म मान्छेको रगतको कुरा गर्छु। खोइ त रगतको जहाँ मूल्य छैन, जहाँ पदको मूल्य हुन्छ, खोइ त रगतको। त्यत्रो जनयुद्ध लड्ने लडाकाहरू कहाँ गए त अहिले? अहिले बनाउने बेलामा त यता छोरी, उता बुहारी, उता स्वास्नी, त्यही त लोकतन्त्र भनेको। नेता मऱ्यो, स्वास्नीलाई राष्ट्रपति, त्यही हो लोकतन्त्र। उसले चाहिँ मर्यादा आउनु मर्यादा उसले पालन गर्नु पर्दैन। त्यही लन्डन स्कुल अफ इकोनोमिक्समा मैले डट पेन किन्न खोजेँ, प्लिज बी इन क्यू भनिदियो, मलाई थाहा थिएन, दोकानमा ए ले भनेपछि भइहाल्ने, यहाँ त्यही होला भने ले डट पेन एउटा भनेको, no you must be in queue भनिदियो, थरर भएँ म। त्यो हो नि डेमोक्रेसी भने त। र डेमोक्रेसी भनेको त्यही लन्डन हो, त्यहाँ कुनै संविधान छैन, केही पनि छैन, पद्धतिबाट त्यो त्यहाँ आएको मुलुक हो। यहाँ त हरेक धारा छन्, 390 धारा भन्छन्, अनि खोइ त आचरण चाहिँ एउटा पनि छैन
यहाँ त पशुपतिको दर्शन गर्न हजारौँको दर्शनार्थी नागरिकहरू लाइनमा छन्, नेताजीहरू टक्क लाभा लस्कर लाएर गएर झर्याप जुरुप नागरिकलाई धकलेर सुरुपारे घाइते होलान्,
छन्। अनि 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 त्यस्ताले अनि त्यहाँ त्यस्ताले सडकको कुरा गर्ने हामीसँग त्यो होइन। डेमोक्रेसी भनेको योग्यता क्रम हो, जवाबदेहिता हो, पारदर्शिता। को भयो को भएन त्यो क्लियर कट थाहा पाउनुपर्छ हामीले। कोही मन्त्री भयो, जस्तो प्रदीप गिरी मन्त्री भएको भए हामी प्रश्न उठाउँथ्यौँ। अब को भयो त मन्त्री भन्दाखेरि जो चुनाव हारेको छ ऊ गएर भयो, के आधारमा भन्दा कोही जातको आधारमा भयो, कोही चाहिँ गुटको आधारमा भयो, कोही चाहिँ लिङ्गको आधारमा, त्यस्तो पनि हुन्छ भने। त्यसकारण यो मबोक्रेसी हो, यो डेमोक्रेसी होइन भन्दैछु छु मैले। मबोक्रेसी डेमोक्रेसी हुँदैन। हामीले मबोक्रेसीलाई थुतेर ल्याएर डेमोक्रेटिक लाइनमा हालिदिनुपर्छ। मेरो अभियान चाहिँ त्यो हो।
डाक्टर साहबले यो नगर न भनेर भन्नुहुन्छ, उनीहरू होइन हाम्रो चाहिँ योगदान कम छ, लोग्ने राजनीतिमा हुमिँदाखेरि हामी घरमा यसरी कति सहयोग गऱ्यौँ उहाँलाई भनेर फेरि उनीहरू भन्छन्।
अनि जनता, मैले भने त ऊ त जनता त मरिसक्यो बाबु, उसलाई त सहयोग गर्यो, ऊ जिउँदै चाहिँ लोग्ने पनि भयो, स्वास्नी पनि भए, अनि शहीद चाहिँ अङ्गभङ्ग नसामा चाहिँ यहाँ तपतपी रगत बगिरहेछ ऊ, त्यस्ताले मुखमुखी लाग्ने।
त्यो शहीदको परिवार त चिन्दै चिन्दैनन्,
अनि हो त्यसो भने कहाँ हुन्थ्यो, त्यसलाई चिनाउनु पर्यो। हाम्रो काम त्यो हो। यो शहीद हो त त्यो नेताकी स्वास्नी मात्रै हो, ऊ त्यहाँ बस, लाइनमा आइज, आइज केही छैन, लाइनमा आइज, त्याग छ तिम्रो पनि, तर लाइनबाट आऊ। डटपेन किन त लाइनमा लाग्ने? अनि मन्त्री हचुवामा राष्ट्रिय सभामा चुनाव हारेको लठुवा लगाएर हालिदिने, अनि बढ्ता सूर्यधन केसीले बोल्यो भन्ने यो सत्य होइन र? ल अहिले हेर्नु, चुनाव हारेका लठैत जम्मै राष्ट्रिय सभामा छन् र त्यति बेलाको प्रधानमन्त्रीको भाइ त्यसको अध्यक्ष भएर बसेको छ। राष्ट्रिय सभा त्यस्ता मान्छे गएर बस्ने ठाउँ हो भन्छन्।
चुनावमा हुमिनलाई डराएका कामेकाहरू पनि त्यही राष्ट्रिय सभामा।
अनि त्यस्तो हुन्छ। ठिक छ, यो प्रतिनिधि सभामा हो न, त्यो लड्ने भिड्ने जान्छ। राष्ट्रिय सभा भनेको सम्मानित व्यक्ति जाने ठाउँ हो, कमजोरहरू जाने ठाउँ हो। छन् त त्यहाँ त्यस्ता सबै, ती नारायण काजी ती, वामदेव ती, कृष्ण सिटौला ती, अञ्जन शाक्य ती, अनि खोइ त चेपाङ खोइ, राउटे खोइ, दलित खोइ, महिला खोइ, शहीद खोइ, खोइ त। अनि उनीहरू चाहिँ मैले भनिदिएको चाहिँ त्यहाँ हो।
डाक्टर साहब यही प्रवृत्तिले गर्दा हो त यो व्यवस्थामाथि नै प्रश्न उठेको, यो व्यवस्थाकै विरोध गरेर
होइन, त्यो गौण कुरा भयो, त्यो गौण कुरा भयो। प्रश्न उठाउनुको के अर्थ हुन्छ र? किन पहिला विकल्प ल्याउनु पर्यो? अब असन्तुष्टि हो होइन, व्यवस्थामाथि कसैले प्रश्न उठाएको छैन, अवस्थासँग कोही पनि सन्तुष्ट छैन।
यो व्यवस्था नै फाल्ने भन्छन्,
यो अवस्था तपाईँको स्वास्थ्य छैन, शिक्षा छैन, तपाईँ भन्नुहोस् यो मेरो छ, के दिएको छ राज्यले? ल मलाई के दिएको छ राज्यले? ल भन्नु मलाई, के दिएको? भाइले कति पढाएको छ, राज्यले के दिएको छ? ल मलाई सुनाइदिनु आज, के दिएको छ?
केही पनि छैन, पढ्न विद्यालय दियो
अनि रिस उठ्दैन त? अनि स्कुलको फिस आफै तिर्नुपर्ने, मेडिकल आफै गर्नुपर्ने, no insurance, no opportunity, low allowances, अनि रिस उठ्दैन युवालाई? हान्छ कुन दिन? त्यो त भन्न पाइयो नि, डेमोक्रेसी हो। त्यस कारण व्यवस्थामाथि कसैले प्रश्न उठाएको छैन, अवस्थासँग कोही सन्तुष्ट छैन। Even they are not satisfied, दलभित्रको मान्छे पनि सन्तुष्ट छैन। त्यति हो, यो व्यवस्थाको प्रश्न होइन, यो अवस्थाको प्रश्न हो। बाटोघाटो
भनेपछि यो पूर्व राजाको यो दौडधुपले त्यस्तो खासै प्रभाव परेको चाहिँ देखिन्न।
है, त्यो केही फरक पर्थ्यो, उनको निजी कुरा हो, जान्छन् आउँछन्, त्यो भइरहेको थियो। मैले पनि भेटौँ न सरकार के छ भनेको थिएँ, भेट्ने भने नेपालगञ्ज आऊ भनेर भन्ने, तिमीलाई भेट्न किन नेपालगञ्ज आउने भने म भेट्दिनँ त्यहाँ गएर, हुन्छ त, किन हुँदैन? अनि म गएर भेटेँ, यो दरबारिया रहेछ भन्छन् यहाँका कमाइयाहरू, म दरबारिया हुँ र, तर भन्छन् त्यस्तै कुरा हो।
डाक्टर साहबले महेन्द्र राजमार्ग कसले बनाएको भनेर सोध्दैमा यहाँ दरबारिया भनिदिन्छन्, अरू कुरा त छोडिदिनु न।
बास त्यसको केही अर्थ छैन, त्यस्ता कुराले केही पनि हुँदैन। हामीले त्यही कुरा बुझ्नुपर्छ। यति गर्दा भएन ल ल, thank you.
हस् डाक्टर साहब, यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।